छोप्ने होलान्। अब खड्ग ओली त्यसो हुँदाखेरि त झापा सरकारको प्रधानमन्त्री भए, शेरबहादुर देउवा डडेलधुराको भए, त्यो के अरे त्यो प्रचण्ड चाहिँ चितवनका भए, देशका त भएनन्। यसै हो, यसै गरी चाहिँ नि देश लुट्ने काम चाहिँ नि गरिराखेका छ।
भनेपछि संसदीय प्रणालीले यही गरे होइन र?
अब सबैले त लुट्न सक्दैन तपाईँको चाहिँ नि। त्यसो हुनाले यो बजेट सिद्धान्त जो छ नम्बर 1, 2मा नेताहरूको चरित्र, 3मा अब कर्मचारी तन्त्र पनि भयो, 4मा जनता पनि भनौँ, चुनावको बेला बेसरी भोट खरिद गर्न सक्नु पर्यो, त्यसको लागि भेला गर्नु पर्यो। त्यो जनताले चाहिँ नि पैसा चाहिँ नि दिनेलाई चाहिँ पराजित गराइदिएदेखि ती नेताहरू काबु खान्थे र हामी जस्तो सर्वहारालाई पनि मौका हुन्थ्यो। यो गोपालाई नै चाहिँ चाहिएन, तर हामी जस्तो सर्वहारा त फेरि देशमा ठुलो सङ्ख्यामा छन्। यसो हुनाले हामीलाई के लाग्छ भने भयङ्कर चाहिँ नि त्यहाँ कैफियत छ र त्यो बालुवाटारको अहिले नेपाली कङ्ग्रेसले उठाएको प्रश्न सही हो, यस अर्थमा कि विष्णु पौडेल एकजना आरोपित हुन् नि त, डबल नेकपाका महासचिव आरोपित हुन् नैतिक रूपले पनि र व्यवहारिक रूपले पनि। अब त्यहाँ के रहेछ भनेदेखि थाहा भयो, पहिला थाहा भएन, जमिन लिइयो, लिइसकेपछि थाहा भयो, थाहा भएपछि हामीले फिर्ता गऱ्यौँ भनेर चाहिँ उन्मुक्ति पाइन्छ कि पाइँदैन भन्ने बहस पनि भइराखेको छ।
अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जो जोसँग अहिलेको जुन बालुवाटारको जग्गा छ उनीहरूसँग त त्यो जग्गा प्राप्तिको लागि मात्रै मुद्दा दायर गरेको छ नि। उनीहरूले अहिले नै जो जो विरुद्ध पनि मुद्दा हालिएको छ उनीहरूले जग्गा फिर्ता दिए भने त उनीहरूसँग चाहिँ मुद्दै नपर्ने अवस्था पनि रहेछ भनेर अख्तियारको प्रेस मिटमा त्यो जानकारी पनि गराइएको छ।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा निकै पहिलादेखि यो दुरुपयोग अनुसन्धान आयोग पञ्चायतमा थियो, त्यसलाई पछि यो निवारण भनेर चाहिँ नामाकरण गरियो। राज्यको यो चाहिँ नि के भनेदेखि संवैधानिक आयोग हो। पहिला मलाई त्यो अख्तियार आयोगप्रति असाध्यै ठुलो शङ्का थियो। एउटा घटनाले त्यो शङ्का केही निवारण भएको छ। जस्तो खोटाङ भोजपुरको टेम्के डाँडामा किराँत गणतन्त्र टावर निर्माण गर्ने भनेर हामी लाग्यौँ। त्यो बेलाका सभासदहरूको 10 लाख आउँथ्यो, अहिलेको 6 करोड आउँछ। 6 करोडवाला भए त त्यो बनाइसकिन्थ्यो। 1 अरबको हामीले चाहिँ नि त्यो इस्टामेट तयार गऱ्यौँ, अहिले बनेको छैन पैसा भेला नगरेरै म त्यो संस्थाको अध्यक्ष भएँ। त त्यसो गर्दाखेरि चाहिँ नि अब त्यो 10 लाखे 5-7 जना सभासदहरूसँग त्यो जुटाएर अब जोडिएको जिल्ला हुनुपर्ने या समानुपातिको हुनुपर्ने, अनि केही ऋणपान गरेर हामीले चाहिँ नि त्यसको पूर्वाधारहरू निर्माण गऱ्यौँ।
सामान्य
अब त्यसो गर्दाखेरि 1 करोड 74 लाख रुपियाँ त्यहाँ खर्च गरियो।
पूर्वाधारकै लागि।
पूर्वाधारमा नै अब माटो परीक्षणमै 30 लाख रुपियाँ गइहाल्यो। त्यो बेस क्याम्प भवन भनेर चाहिँ अब कार्यालय सामग्रीहरू भण्डारणको लागि चाहिँ बनाइ 62 लाख रुपियाँ परिहाल्यो। त्यहाँ त महँगो ठाउँ टाढो, 7.5 किलोमिटर कच्ची रोड बनाइयो त्यहाँ सामान ढुवानीको लागि। यी कामहरू चाहिँ खाल्टो खनियो अर्को त्यो तल त्यो जगको लागि 1 करोड 74 लाख रुपियाँ खर्च भयो। तर पार्टी विभाजनको क्रममा अथवा पार्टीभित्र चरम अन्तरसङ्घर्षको क्रममा अब मलाई पुरै शङ्का छ, त्यो बेला बाबुराम भट्टराई पक्षका, केही वैद्य पक्षका र केही प्रचण्ड पक्षका जो चाहिँ माफिया चरित्रका माफिया काम गर्ने तत्त्वहरू ती घुसेका थिए, यिनीहरूले बेनामी मलाई मुद्दा हाले। 71 साल अख्तियारमा बेनामी मुद्दा हाले, गोपाल किराँतीले 6 करोड टेम्केमा भ्रष्टाचार गर्यो भनेर।
अख्तियारमै।
एउटा धरानको दैनिक, एउटा दमकको झापाको दैनिक मा एकैचोटि समाचार छापियो। म त बडा चिन्तित भएँ, होइन मैले भ्रष्टाचारै गर्नु थियो भने त त्यो जङ्गल मैले किन धाउनु पर्ने, काठमाडौँ झन् सुगम थियो। हुँदै जाँदाखेरि ल अब सिद्ध्यायो मेरो राजनीति भन्ने मलाई पर्यो। त त्यसले कागजपत्र माग्यो, त्यो बिल भरपाई सबै हामीसँग छँदै थियो, फोटोकपी गरेर त्यहाँ दिलाइयो। अनि अब यो मुद्दा लाग्यो भने त्यो उजुरी भयो। अब मुद्दा लाग्यो भनेदेखि के छ निकास भन्दाखेरि चाहिँ दुईजना साँची चाहिँ राख्न पाइन्छ भन्ने बुझियो। बुझेपछि मैले सोचेँ एउटा प्रचण्ड राखिदिनु पर्यो साँची, एउटा बाबुराम राखिदिनु पर्यो। म मेरो राजनीतिक जीवनमा सबभन्दा उपल्लो तह पुगेको मन्त्री, मन्त्री हुँदा प्रधानमन्त्री दुई पिँढा थिए। सोचियो, तर त्यो सबै छानबिन गरेछ र त्यो अख्तियारले निर्दोष ठहर गरिदियो।
भनेपछि अख्तियारले तपाईँलाई नियोजित रूपमा फसाउने नियतमा जाँदैन रहेछ भन्ने कुरा त्यसले प्रमाणित गर्यो।
अब हामी जस्तो क्रान्तिकारीहरूलाई सर्वनाश पार्ने निकाय हो भन्ने दिमागमा शङ्का थियो, एकदम त्यो खतरनाक रूपमा मैले बुझ्थेँ। अनि त्यसपछि लाग्यो होइन यो अख्तियार र चाहिँ नि कतिपय यो आयोगहरू जो हुन्छन् पुरै दुश्मनी त होइन रहेछ क्या हो। मैले नभनेको आज मैले भने,
त्यो पैसाहरू कहाँबाट जुट्याएको थियो यहाँको?
त्यो त मैले भने सभासदहरूको विकास होस् हामीले जुटायौँ। अब प्रचण्डलाई नै जमान त्यो खोटाङ भोजपुरको भयो, त्यो जोडिएको जिल्ला, अरू जिल्ला मैले दिन नमिल्ने, सोलुमै खर्च गर्नु पर्यो।
विभिन्न जिल्लाका सांसदहरूको
अनि त्यहाँबाट चाहिँ नि तपाईँको अरू समानुपातिकवालाको चाहिँ देशमा जहाँ पनि दिन मिल्ने लगभग 80 लाख जति त्यो 10 लाखे बजेटबाट हामीले जुटायौँ। 48 लाख रुपियाँ ऋण छ, त्यो ऋण छ।
अहिले ऋण चाहिँ कसले बोकिरहेछ?
त्यो ऋण चाहिँ नि अब सोलुको एकजना मित्रसँग मैले ऋण मागेँ। त्यो ऋण चाहिँ नि के भने कस्तो भने माटो परीक्षण नगरिकन डिजाइन गर्न मिलेन, त्यो माटो परीक्षण गर्नलाई त्यो सांसदको विकास बजेट खर्च गर्न नमिल्ने, त्यो देखिने गरी गर्नु पर्ने रहेछ। त्यो चाहिँ सभासदको बजेट चाहिँ फेरि फोटो खिच्दा त्यो त माटो परीक्षण भनेको त भुइँभित्र, त्यो भुइँभित्रको फर्स्यौट नहुने भयो, के गर्ने आपत।
फोटो खिच्दा आउनु पर्यो।
सोलुको एकजना साथी चाहिँ नि अब यो पर्यटन व्यवसायीलाई मैले भने, पुरानो मभन्दा जेठो पाएको हो तर सानो उमेरमा उहाँ भेडागोठ लिएर हाम्रो दुधकोसीतिर आउनुहुन्थ्यो हाम्रो तल। 6 महिना मागी हिँडेँ, अब भएन, यो साथीले विश्वास गरेन भनेर त प्रचण्डसँग भेट्न जाउँ मैले भने र प्रचण्डलाई जमानी राखेर 48 लाख रुपियाँ लिएँ ऋण, 67 साल मैले लिएको, 9 वर्ष भयो, त्यो साथीलाई तिर्न सकेको छैन।
अनि त्यो टावर निर्माणको चरण चाहिँ कहाँ पुगेको छ अहिले?
त्यही पूर्वाधार मात्रै बनाइयो।
त्यति मात्रै भयो।
त्यसपछि म त्यहीँ बस्न सुरु गरेको थिएँ। अब सबै केन्द्रित गरेर पार्टी काम थोरै, यो काम चाहिँ सम्पन्न गर्नु पर्यो भन्दा भन्दै चाहिँ नि प्रचण्डहरूले यो दशा चाहिँ अब उमार्नुभयो दुर्घटना, अनि त्यसपछि हामीले फेरि पार्टीको सक्रिय काम गर्नुपर्ने। अब अहिले सरकारमा छन् साथीहरू, बनाऊ है भनिया छ, के गर्छन् अब उहाँहरूले बनाए राम्रै भयो, नबनाए एक दिन न एक दिन फेरि हामी बनाउँछौँ र त्यो हामीले बनाउनु पर्छ। र मैले भन्न खोजेको के भने अख्तियारले अब सधैँ त्यसो गर्छ भन्ने होइन, किनभने त्यो मेसिन त होइन, मान्छेहरूले चलाउने प्रक्रिया हो। र त्यसो हुनाले चाहिँ नि यो 100% पूर्वाग्रही चाहिँ हुन नहुने रहेछ भनेर भन्ने मलाई ज्ञान भयो, जानकारी भयो।
यहाँसँग एउटा बुझ्न चाहेको मैले, जसरी अहिले सडक काठमाडौँभित्रको सडक चौडा गर्ने क्रममा विभिन्न विदेशी राजदूतावासहरूले जसरी सडकको क्षेत्र मिचेर पर्खाल लगाइरहेका छन्, त्यो सरकारै लाग्दा पनि त्यो पर्खाल फोडेर सडकको क्षेत्रफल कायम गर्न सकेन। तर देशकै शक्तिशाली निकाय प्रधानमन्त्री निवासको पर्खाल तोडेर माफियाहरूले त्यो जग्गै किनबेच कारोबार गरिदिए। यो सम्भव चाहिँ कसरी भयो? यो के हो? यो बडा सरकारभन्दा शक्तिशाली माफियाहरू हुन् र तिनीहरूलाई शक्तिशाली कसरी बनाइन्छ?
अब पुरुषले महिला बलात्कार गर्छ अनि विशेषज्ञहरू के भन्छन् भन्दाखेरि यस्तो बलात्कार सबैभन्दा नजिककोबाट हुने गर्छ, चिनजानकोबाट हुने गर्छ। अब त्यो नजिकको हुन पनि पर्यो होला त्यो खराब घटनाको लागि। त त्यसो गर्दाखेरि सबैभन्दा नजिककोलाई लुट्न सजिलो, त्यो टाढोको त दरमर हो। जसले चाहिँ नि यहाँ बाटो फराकिलो बनाउन दिइराखेको छैन भन्ने चाहिँ हाम्रो छिमेकीले बुद्धि पुर्याउनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो। हामी के ठान्छौँ भने हाम्रो उत्तर छिमेकी जसले अब छिमेकीहरूसँग चाहिँ आफ्ना छिमेकीहरूसँग सौहार्द र सम्बन्ध राख्दछ, त्यो 1 मिटर होला त्यहाँनिरको त्यो चाहिँ नि के भनेदेखि त्यो मिचेर बनाएको हो या चाहिँ नि त्यो दूतावासकै जमिन हो, त्यो अहिले अब।